बाल विवाह कानुनी अपराध हो। बाल विवाह बन्द गरौं। मुलुकी अपराध संहिता 2074 अनुसार परिच्छेद 11 विवाह सम्बन्धी कसुर अन्तर्गत 173 मा बाल विवाह गर्न नहुने लेखिएको छ। विवाह गर्ने व्यक्तिको उमेर 20 वर्ष नपुगी कसैले विवाह गर्न वा गराउन हुँदैन। कानुन विपरीत भएको विवाह स्वतः बदर हुनेछ। बाल विवाहको कसुर गराउने वा गर्ने व्यक्तिलाई 3 वर्षसम्म कैद र 30 देखि 70 हजार रुपियाँसम्म जरिवाना हुनेछ। यदि बाल विवाह हुन लागेमा वा गरेको थाहा पाएमा बाल हेल्पलाइन नेपालको पैसा नलाग्ने नम्बर 1098 मा सम्पर्क गर्नुहोला। साथै नेपाल प्रहरीको नम्बर 100 मा खबर गर्नुहोला। जनहितका लागि कालिका नगरपालिका, इच्छा कामना गाउँपालिका, साप नेपाल र नेपाल चेपाङ संघको साझेदारीमा अन्डेफको सहयोगमा डेभलपमेन्ट एक्सचेन्ज सेन्टर नेपाल। चेपाङ महिलाहरूको यात्रा चुलोदेखि पैरवी मञ्चसम्म, भौगोलिक विकटताबाट एक कदम सुगमतातर्फ।
खन्नु नि पर्छ, गौनी काट्नु पर्छ, भाँडा माझ्ने, अनि यता दाउरा काट्ने, अनि गाईलाई कुरो खुवाउने, अनि बाढ अर्ने, भात पकाउने, बच्चालाई नुहाउने, लुगा धुने, हामी सबै महिलाले नै गर्नु पर्दो रहेछ।
उद्देश्य एउटै, जनचेतना। जनचेतनाको बिगुल फुक्दै चेपाङ महिला।
छोरा छोरी बाल विवाह
अर्पण सबैका लागि सधैँका लागि रेडियो अर्पण 104.5 मेगाहर्जका लागि डेक नेपाल सौराहाको सहकार्यमा ह्याप्पी मिडिया नेटवर्कको उत्पादन कार्यक्रम चेपाङ महिला सशक्तिकरण साताको शुक्रबार बिहान 7:30 बजे।
सुन्न नभुल्नुहोला।
चेपाङ समुदायको दिगो र सर्वाङ्गीण विकास, महिला सशक्तिकरण नै एकमात्र निकास। नमस्कार, कार्यक्रम चेपाङ महिला सशक्तिकरणमा तपाईलाई स्वागत छ। म रामु आचार्य। तपाई यति बेला अर्पण सबैका लागि सधैँका लागि रेडियो अर्पण 104.5 मेगाहर्ज सुनिरहनु भएको छ र यो हो कार्यक्रम चेपाङ महिला सशक्तिकरण। यो कार्यक्रम अन्डेफको सहयोगमा साप नेपाल र नेपाल चेपाङ संघको साझेदारी र डेक नेपाल सौराहाको सहकार्यमा ह्याप्पी मिडिया नेटवर्कले उत्पादन गरेको हो। कार्यक्रम साताको शुक्रबार बिहान 7:30 बजेपछि करिब करिब 8 बजेसम्म तपाईले सुन्दै आइरहनु भएको छ। आज यो कार्यक्रमको 49औं श्रृङ्खला हो। कार्यक्रममा चितवनको विकट पहाडी स्थानमा बसोबास गर्ने चेपाङ समुदाय अनि चेपाङ समुदायलाई अगाडि उकास्नका लागि डेक नेपालले गरेका गतिविधिहरू हामीले प्रस्तुत गर्ने गर्दछौं। अब लागौं आजको कार्यक्रमतर्फ। पछिल्ला दुई सातादेखि कार्यक्रम चेपाङ महिला सशक्तिकरण डेक नेपालले चेपाङ महिलाहरूका लागि आयोजना गरेको पूर्वी नेपाल भ्रमणको विषयमा केन्द्रित रहिरहेको छ। आजको कार्यक्रम पनि सोही प्रसंगमा केन्द्रित रहनेछ। पूर्वी नेपालका विभिन्न भागहरू भ्रमण गरिसकेपछि त्यो भ्रमणले दिएको शिक्षा के के हो त भन्ने विषयमा हामीले अगुवा चेपाङ महिलाहरूसँग कुराकानी गरेका छौं। सोही अनुरूप आजको कार्यक्रममा पनि त्यही कुराकानीका अंशहरूलाई जोड्नेछु। कालिका नगरपालिका वार्ड नम्बर 10 मा बसोबास गर्नुहुने शशीमाया प्रजाले भ्रमण निकै उपलब्धिमूलक भएको बताउनुहुन्छ। सेनिटरी प्याड, झोला लगायतका सामग्री आफ्नै हातबाट निर्माण हुन सम्भव रहेको सिकाइप्रति खुसी व्यक्त गर्दै आफूले दैनिक जीवनमा सो कार्यमा अग्रसर हुने समेत उहाँको भनाइ छ।
घुम्न जानका लागि यस डेक नेपाल संस्थाले हामीलाई धेरै सहयोग गर्नुभयो र हामीलाई त्यहाँसम्म पुर्याउने सहयोग गर्नुभएकोमा सर मिसहरूलाई धेरै धेरै धन्यवाद।
र हामीले भ्रमणमा गएर के अरे हामीले जनचेतना कसरी सिक्यौँ भनेर कसरी मनमा लाग्यो भने इलाममा गएर त्यसो डाँडा काँडामा नि गए, डाँडा काँडामा नि त्यस्ता त्यस्ता के अरे महिलाहरू के अरे अग्रसर भएका देख्यौँ। हामी पनि त्यस्तै हुन सक्छौँ भनेर मनमा हिम्मत आयो र प्याड आफ्नै घरमा आफ्नै हातबाट बन्दो रहेछ प्याडहरू र झोला पनि अब के अरे आफ्नै घरमा हाम्रो अब सासानो टालाहरू नयाँ धोएर नयाँ बनाएर आफूले नै सिलाएर पनि के अरे प्रयोग गर्न सक्दो रहेछ। हामीले बजारमा गएर पैसा खर्च गरेर प्याड किनेर यस्तो गरेर हाम्रो पैसा खेरो जाँदो रहेछ भनेर त्यसबाट पनि हाम्रो मनमा जनचेतना जाग्यो र आएर फर्केर हामी आएर यस के अरे मुसल बस्तीमा आएर पनि हामी त्यहाँ झन् हामी धेरै मेरो मनमा लागेको धेरै मलाई चाहिँ के अरे मनमा लाग्यो। हामी पनि घर राम्रो र हाम्रो सिद्धिमा पनि आएर के अरे डेक नेपाल बसिन्जेल हामीलाई यस्तै भ्रमण लान्छ, घुमाउँछ, आएर तालिम सिकाउँछ र फेरि उहाँहरू गइसकेपछि हामी पनि यस्तै नहोस्, यस्तै नहोस् र के अरे यहाँ हेर्दाखेरि राम्रो राम्रो घर छ, ए टोयलेट बाथरुम कति राम्रो राम्रो बनाइदिनु भयो रहेछ। अब त्यो घर मात्रै राम्रो भएर के गर्ने, उहाँ धर्मसन्टोले आएर त्यस्तो दुःख गरेर बनाइदिनु भयो, आखिरी त्यहीँको त्यहीँ। जस्तै हामी पनि डेक नेपालले आएर यस्तो सहयोग गर्नुभयो, कहाँ कहाँ घुमाउनु लानुभयो, कस्ता कस्ता भ्रमण कस्ता कस्ता ठाउँ देखाउनु भयो र हामी पनि त्यही ठाउँमा नहोस् र हामी त्योभन्दा एकदम योभन्दा हामी यही भ्रमणमा सिकेको जस्तै हामीले पनि मनमा उ भएर सिद्धि यो कालिका नगरपालिका इच्छा कामना जतै छन् यो हाम्रो साथीहरू पनि हामी त्यस्तै हौँ र हाम्रो पैसा बचत गरौँ, समूह दर्ता गरौँ। हामी त्यो भन्दा नि के अरे यो इलामको सहकारी भन्दा पनि हामी के अरे एकदम बनाऊँ र हाम्रो नाम इज्जत राखौँ र त्यस्तै भ्रमण हाम्रो गाउँमा पनि ल्याउन सक्ने क्षमता होस् भन्दै यस मेरो दुई शब्द यहीँ टुङ्ग्याउँछु। हस्, धन्यवाद।
भ्रमणले महिला दिदीबहिनीहरूलाई उत्साहित र जागरुक बनाएको इच्छा कामना सातकी लक्ष्मी प्रजा बताउनुहुन्छ। प्राप्त अवसरलाई सदुपयोग गर्न चेपाङ महिला सक्षम रहेको प्रति जोड दिँदै स्रोत र साधन जुटेमा आफूहरूले पनि उत्पादनशील कार्यमा हात अघि बढाउने उहाँको प्रतिबद्धता थियो।
हामी यो 2017 सालमा 27देखि 1 गतेसम्म यो अवलोकन भ्रमण इलाममा पुगेका थियौँ। इलाम, फिक्कल र कन्याम हुँदै हामी धेरै उत्साहित भएका छौँ। धेरै महिलाहरूले त्यहाँबाट केही सिक्न पाउनु भएको छ, केही गर्न पाए हुन्थ्यो, त्यसरी अवसर पाए केही गर्थ्यौँ भन्ने धेरै उत्साहित र जागरुक हुनुभएको छ चेपाङ महिलाहरू। त्यसमा धेरै त्यसले इलामको भ्रमणले धेरै उत्साहित र जागरुक बनाएको छ, जहाँसम्म देख्दा त्यस्तै लाग्छ मलाई। र चेपाङ महिलाहरूले पनि त्यसरी नै सेनिटरी प्याडहरू बनाउने ठाउँमा लगेर सरले जसरी अवलोकन गर्नुभयो, त्यसबाट पनि केही सिक्न पाउनुभएको छ, केही गर्न पाए अवसर पाए गर्थ्यौँ भन्ने उत्साहित धेरै हुनुभएको छ। अनि sanitary pad, bag, marketing bag अनि स्कुल ब्यागहरू सामान उपलब्ध स्रोत र साधन उपलब्ध गरायो भने नगरपालिका वडा अथवा कहाँबाट पाएको पर्छ त्यहाँबाट उपलब्ध भए भने हामी पनि गर्थ्यौँ भन्ने एउटा दिदीबहिनीहरूमा धेरै उत्साहित र जागरुक भएको छ। अवसर पाए गर्छौँ, गर्न सक्छौँ भन्ने दिदीबहिनीहरूलाई धेरै आश छ, आश पनि भएको छ, गर्न सक्छु भन्ने हिम्मत राख्नु भएको छ। र त्यसरी नै स्रोत साधनहरू पाएको पर्ने ठाउँ अथवा वडा उसबाट केही अवसर पाए हुन्थ्यो भन्ने गर्न सक्थ्यौँ भन्ने हामीलाई पनि लागेको छ। उपलब्ध गराइदिनु हुन पनि अब अनुरोध गर्दछु। अब सदस्य वडा सदस्य कहाँ हुन्छ, कसरी हुन्छ, स्रोत र साधनहरू उपलब्ध गराइदिनु हुन पनि आग्रह गर्न चाहन्छु। अवसर पाए चेपाङ महिलाहरूले पनि केही गर्न सक्छन् र गर्न पाए हुन्थ्यो भन्ने धेरै चेपाङ महिलाहरूमा लागिरहेको छ। र त्यहाँ सृजनशील बहुउद्देश्य संस्थाबाट पनि हामीले धेरै सिक्न पायौँ। सुरुमा 10-15 रुपियाँ ब्याङ्कमा लगेर खाता खोल्नुहुन्थ्यो अरे, अहिले चाहिँ 20 वर्षको अवधिमा करोडौँको बचत र लगानी लाउन सक्नुभएको रहेछ। हामी पनि त्यसरी नै सानोबाट सुरुवात गर्दै र आफ्नो क्षमता अभिवृद्धि गर्दै र भविष्यको आफूलाई केही गर्न सकियोस्, भविष्यमा हाम्रो लागि बालबच्चाको लागि र हाम्रो लागि पनि केही होस् अनि समुदायमा केही देखाउन सकियोस् भनेर नै हामीले त्यसरी नै सृजनशील बहुउद्देश्य सहकारी संस्था जस्तै मेहनत गरेर लगानी लागत परेर अगाडि बढौँ र समूहको दिदीबहिनी सबैले एकजुट भएर त्यसरी नै हामीले केही पछि गएर केही गरेर देखाउन सकियोस् र सिकेको कुराहरूलाई आज मात्रै सीमित नराखेर त्यो सिकेको कुराहरूलाई निरन्तरता दिएर हामी पनि त्यसरी नै अगाडि बढ्न सकियोस् र हामीलाई नै अवसर मिलोस्। कुनै ठाउँबाट साथ सहयोग र अवसर मिल्यो भने हामी पनि गर्न सक्छौँ भन्ने हामी यो चेपाङ महिला दिदीबहिनीहरूलाई लागिरहेको छ र साथ अवश्य पाउन पर्नेछ र अवसर मिल्नुपर्नेछ भन्दै यो शब्द टुङ्गाउन चाहन्छु। नमस्कार।
इलामको चिया बगान अवलोकन गरिरहँदा इलामको भूभाग र चितवनको पहाडी भूभागको बनावट समान देखिएको, तर इलामले मारेको विकासको फड्को आफ्नो पहाडी भूभागले नपाएको प्रति आफ्नो ध्यानाकर्षण भएको सजिना चेपाङ बताउनुहुन्छ। महिला सृजना बहुउद्देश्य सहकारी संस्थाले गरेको प्रगति चेपाङ महिलाहरूका लागि सिकाइ भएको उहाँको मूल भनाइ थियो।
विशेष गरेर हामी चाहिँ यो जुन देख्ने नेपाल संस्थाद्वारा हामी चाहिँ भ्रमणमा गएका थियौँ, जुन अवलोकन भ्रमणमा कार्यक्रममा हामी गएका थियौँ, जुन चाहिँ मिति 2077 साल माघ 27 गतेदेखि फागुन 1 गतेसम्मको भ्रमणमा चाहिँ हामीले विविध कुराहरू सिकेका छौँ। अनि भ्रमणमा अवलोकन पनि हामीले गरेका छौँ होइन। सुरुमा त हामी इलाममा गएर चिया बगानहरू हेऱ्यौँ। अनि चिया बगानहरू त्यत्रो इलाम, मलाई त लाग्छ मेरो कालिका नगरपालिका 11 इलामको त्यो इलामको जति चाहिँ पहाडहरू चाहिँ छैन होला जस्तो लाग्छ वास्तवमा होइन। त्यत्रो बिडी पाखामा पनि होइन, त्यस्तो दुर्गम क्षेत्रमा त्यति धेरै विकास भएको चाहिँ मैले देखेको छु होइन। त्यो विकास भएको कारण नै चियाको कारण भन्ने कुरो चाहिँ मैले सोचेको छु है। अब चिया त्यत्रो चिया बगान छ अनि त्यो चियाको कारणले अब त्यहाँनिर विकास भयो। अनि त्यो विशेष गरी इलाममा चाहिँ पाँचवटा कुराहरूले चाहिँ विशेष गरी चिनिँदो रहेछ भन्ने कुरा चाहिँ बुझेछु होइन। अनि त्यो इलामबाट फेरि त्यो हामीले एकदमै रमाइलोसँग घुम्यौँ, अब फोटोहरू त्यो कसैले टिकटक बनायौँ होला, एकदमै रमायौँ। र अनि फेरि त्यहाँबाट हामी फेरि पुनः फर्केर फेरि इलामको फिकल बजारमा आयौँ। अनि फिकल बजारमा आएर चाहिँ कतिजनाले सपिङ गर्नुभयो अनि हामीले पनि गऱ्यौँ होइन। एकदमै रमाइलो थियो, हाट बजार लागेको थियो त्यो दिन। अनि त्यो गरिसकेपछि त्यसपछि हामी त्यही फिकल इलामको जुन महिला सिर्जना बहुउद्देश्य सहकारी संस्थामा चाहिँ गएर चाहिँ केही कुरा सिकेका छौँ। त्यहाँ दिदीबहिनीहरूसँग चाहिँ हामीले परिचय कार्यक्रमहरू गरेर त्यही केही थोरै अन्तर्क्रिया कार्यक्रम गरेका थियौँ, थोरै समय लिएर भए पनि, तर हामीले धेरै कुरा सिक्न पाएको मौका पाएका छौँ। अनि त्यहाँ गएर चाहिँ हामीले चाहिँ विशेष त त्यहाँको दिदीबहिनीहरूले यति साह्रो ऊ गरिसक्नु भएको छ विकास। अब थोरै उहाँहरूले चाहिँ 2057 सालदेखि चाहिँ उहाँहरूले सहकारी संस्था चाहिँ स्थापना गरेर चाहिँ उहाँहरूले गर्नुभएको रहेछ। अनि त्यसमा चाहिँ थोरै एकदमै 3 लाखदेखि लिएर उहाँहरूले चाहिँ बचत गर्नुभएको रहेछ होइन, सहकारी संस्था दर्ता गर्नुभएको रहेछ भन्ने कुरा बुझ्यौँ। अनि त्यो दर्ता गरेर चाहिँ उहाँहरूले चाहिँ धेरै कामहरू गर्नुभएको रहेछ। अब सेनिटरी प्याडदेखि लिएर अब ब्याग, स्कुलको ब्यागहरू हुन्छ, अनि त्यो ब्यागहरू बनाएर बेच्ने, अनि उहाँहरूले त्यस्तो गर्नुभएको रहेछ। अनि त्यस साथसाथै चाहिँ उहाँहरूले साधारण सभाहरूमा गर्दाखेरि चाहिँ अब वृद्ध महिलाहरूको लागि चाहिँ सम्मान कार्यक्रम पनि उहाँहरूले राख्नुभएको रहेछ। अनि सुत्केरी महिलाहरूको लागि पनि सुत्केरी हुँदाखेरि सदस्यहरूको चाहिँ 1-1 हजार दिने ऊ पनि राख्नुभएको रहेछ कार्यक्रमहरू होइन। मृत्यु हुँदाखेरि पनि उहाँहरूले 5-5 हजार अनि कति सदस्यहरूको लागि चाहिँ 1000 रुपियाँ दिने ऊ नियम राख्नुभएको रहेछ। तर त्यो चाहिँ यसरी उहाँहरूले चाहिँ यसरी गर्नुभयो कि खास उहाँहरूले चाहिँ छुट्टै कोष नै राखेर अनि दुःख के भन्छ दुःख निवारण कोषमा चाहिँ उहाँहरूले जम्मा गरेर चाहिँ उहाँहरूले चाहिँ सहयोग गरिराख्नु भएको रहेछ। अनि फेरि उहाँहरूले चाहिँ तालिमहरू पनि धेरैलाई दिनुभएको छ। अनि त्यो उहाँहरूले चाहिँ विशेष गरी चाहिँ उहाँहरूको ऋणहरू चाहिँ चलाउनुहुन्छ। ऋण चलाउँदाखेरि चाहिँ उहाँहरूले विशेष गरी गाई पालनको लागि चाहिँ विशेष गरी ऊ प्राथमिकता दिँदो रहेछ त्यहाँ चाहिँ भन्ने कुरो बुझ्यौँ होइन। तर गाईलाई चाहिँ एउटा गाई बराबर चाहिँ 2 लाख लाग्दो रहेछ भन्ने कुरो जाने के होइन। 2 लाख भएको गाईलाई चाहिँ अब हाम्रो ठाउँमा चाहिँ हाम्रो सायद हामीसँग 2 लाख पैसा हुन्छ होला त। वास्तविकमा भन्न पर्दाखेरि अब समूहमा बसेर 2 लाख पैसा लिएर बल्ल हामीले व्यवसाय गर्न सक्यौँ भने मात्रै त्यो पैसाहरू चाहिँ हामीले प्राप्त गर्न सक्छौँ होइन। यो कुराहरू बुझ्यो। अनि त्यसबाट चाहिँ फेरि फिकल इलामबाट फेरि हामी त्यो कार्यक्रम सकाएर हामी चाहिँ कन्याम भन्ने ठाउँमा आएका थियौँ।
कन्याम भन्ने ठाउँमा चाहिँ बहुत रमाइलो लागेर सबैजनालाई एकदमै, अरूभन्दा पनि त्यहाँ चाहिँ एकदमै रमाइलो लाग्यो। किनभने नि अब त्यहाँ चाहिँ अब सबै वेशभूषाहरू पाइने होइन, अब त्यहाँको ठाउँ यति रमाइलो छ। अब सायद कसैले त म त आज स्वर्ग नै पुगेँ होला जस्तो लाग्यो पनि होला है। अब त्यहाँ यति रमाइलो छ, अब इलाम भन्दा नि अझै धेरै रमाइलो कन्याममा रहेछ भन्ने कुरा बुझ्यो होइन। अब त्यहाँ चाहिँ अब इलामको पुरै त्यो चिया बगानहरूको साथसाथै त्यहाँ वेशभूषाहरू पनि थियो। कतिजनाले हामीले फोटो पनि खिच्यौँ होइन, ड्रेसहरू लगाएर। अनि त्यहाँ चाहिँ अब ड्रेसहरू लगाएर फोटो खिचिसक्यो भने घोडाहरू पनि रहेछ। अनि पहिला त्यति साह्रो राम्रोसँग व्यवस्था छैन भनेर जनक सरले भन्नुभएको थियो, तर हामी जाँदाखेरि चाहिँ त्यति राम्रो रहेछ के होइन। आज हामीले अवलोकन गर्न पायौँ होइन। अनि चाहिँ त्यो फिक्कल त्यो कन्यामबाट हामीले फेरि फर्केर आयौँ र मलाई चाहिँ यस्तो लागिरहेछ कि हामीले कुरा चाहिँ अहिले मलाई यस्तो सोचिराखेको छु कि त्यहाँ त त्यति राम्रो व्यवस्था गरिएको छ। अनि मसुर त्यहाँबाट आएर चाहिँ हामी सिधै जुन धुर्मुस सुन्तलीले बनाएको फाउन्डेसनमा आयौँ होइन। त्यहाँ आएर चाहिँ विशेष गरी हामीले चाहिँ यो कुराहरू थाहा पायो कि मैले महसुस गरेको कुरो चाहिँ अब त्यति राम्रो बस्ती बनाइदिनु भएको छ आफैले स्वतः धुर्मुस सुन्तलीले होइन। तर त्यस्तो व्यवस्थापन त्यो आफूले गर्न सकेको भए चाहिँ उहाँका त्यहाँका जनताहरूले होइन, त्यहाँका आफ्नै उनीहरू जनताहरूले चाहिँ सोचेर केही कुराहरू सोचेर चाहिँ उसलाई व्यवस्थापन राम्रोसँग गर्न सकेको भने त्यहाँको सरसफाइको कुराहरूमा आफैले पैसा लगानी गर्नु पर्दैन थियो होइन। त्यहाँको बोट बिरुवाहरू पनि हामीले देखाएको थियो, त्यो बोट बिरुवाहरूलाई पनि अब त्यसमा गर्ने हुन्छ नि, अब गोडमेलको कुराहरू हुन्छ होइन बोट बिरुवाहरूको लागि होइन। त्यस्तो कुराहरूलाई चाहिँ वास्तवमा आफैले गर्नुपर्ने ऊ नै थिएन क्या। अब व्यवस्थापन गर्न सकिन्छ भने उहाँहरूले अब टिकट काउन्टरहरू राखेर होइन, त्यस्तो राखेर यदि बनाउँछ भने त्यहाँ चाहिँ पैसा चाहिँ आफै आउँथ्यो होइन। जति पनि घुम्न जान्छन् तिनीहरूले टिकट काउन्टरमा राखेपछि अब टिकट गर्दाखेरि पैसा आउँछ। यसै पनि त्यो चाहिँ व्यवस्थापन गरियो भने चाहिँ त्यो चाहिँ आफै एकदमै त्यो गाउँ बस्ती चाहिँ एकदमै राम्रो हुन्थ्यो जस्तो लाग्छ। एकदमै फोहोर मैलो देखिएको थियो, तर टोयलेटहरू पनि धेरै सफा थिएन। अब यसो गाउँतिर उसमा घरहरू आँगनहरू हेर्दाखेरि तर कुचो लागेको थिएन होइन। यो कुराहरू देख्यो।
कालिका 8 गैरीबारीकी सरू चेपाङलाई भ्रमणले व्यावसायिक योजना निर्माण गर्न सक्ने बनाएको छ। कालिका नगरपालिका स्थित गैरीबारी झरना आसपासको क्षेत्रमा चेपाङ वेशभूषा सहित आन्तरिक तथा बाह्य पर्यटकहरूलाई फोटो खिच्ने ठाउँ लगायत अन्य पर्यटकीय गतिविधि सञ्चालन गर्नका लागि योजना बनाएको उहाँ बताउनुहुन्छ।
जब इलाम पुगेँ मलाई धेरै रमाइलो लाग्यो। त्यसबाट हामीले धेरै सिक्यो। जस्तै हाम्रो गाउँमा पनि यस्तै हाम्रो गैरीबारी झरनामा यो चेपाङ वेशभूषा, चेपाङका जातिले लाउने कपडा यस्तै गरेर त्यहाँ टिकट काटेर हामीले राम्रो प्रगति गर्न सक्छौँ। अनि हामीले यो सेनिटरी प्याडहरू जस्तै ब्यागहरू चेपाङ यो जातिले तालिम लिएर यसबाट धेरै फाइदाहरू लिन सक्छौँ भन्ने हामीले सिकेका छौँ। अनि हामीले जस्तै यो विभिन्न हाम्रो इलाममा जस्तै हामी इलाम जस्तो विकट ठाउँमा पनि धेरै परिवर्तन देखियो। त्यहाँभन्दा त हाम्रो ठाउँमा धेरै सुविधा हुन्छ, समूह पनि छ, त्यहाँभन्दा हामीले धेरै प्रगति गर्न सक्छौँ। अनि त हामीले यो धुर्मुस सुन्तली त्यो फाउन्डेसनमा त्यहाँका मान्छेहरू त्यस्तो चेतना नभएको जस्तो देखियो। त्यहाँ हामीले त्यहाँका मान्छेहरूले टिकट काटेर त्यहाँ सफा गरेर सबै मान्छेहरू हेर्न आउनुहुन्थ्यो। त्यहाँका धेरै विकसित त्यहाँका टिकट काटेका पैसाहरूले त्यहाँका सब सरसफाइदेखि लिएर सबै कामहरू उनीहरू आफ्नो त्यहाँ दाउरामा खाना पकाएर खान पर्ने थिएन। उनीहरूले त्यहाँ त्यसबाट नै सबै त्यहाँका प्रगतिहरू त्यसबाटै हुन्थ्यो। अनि त्यहाँबाट लिएर मेरो यहाँसम्म म धेरै बोल्न चाहिएन। मेरो सम्बद्धता भएको छैन, म गर्नेवालामा थियो। मेरो आफ्नै मम्मीलाई गैँडाले हानेर म हस्पिटलमा धेरै दिन बस्न पर्यो। त्यसकै कारणले म ढिला भयो। म मम्मीलाई हस्पिटलमा एक दिन लान नपरेको भए म सम्बद्धता गरेर म यहाँ आउँथेँ होला। म हस्पिटलमा जानु परेर सम्बद्धता गर्न पाइनँ। म सरलाई क्षमा माग्न चाहन्छु। म यति नै भन्दै मेरो दुई शब्द हस्त नमस्कार।
यिनै विविध जानकारी अनि यिनै विविध कुराकानीसँगै आजका लागि कार्यक्रम चेपाङ महिला सशक्तिकरणको निर्धारित समय सकिने लागेको छ। तपाईलाई यो कार्यक्रम कस्तो लाग्दैछ? सल्लाह, सुझाव अनि प्रतिक्रिया पठाउनका लागि हाम्रो इमेल ठेगाना हो ramu72999@gmail.com। यो कार्यक्रम उत्पादन गर्न सहयोग गर्नुहुने डेक नेपालका कार्यक्रम निर्देशक जनक कार्कीलाई विशेष धन्यवाद दिँदै अर्पण सबैका लागि सधैँका लागि रेडियो अर्पण 104.5 मेगाहर्जको ध्वनि तरंगमा डेक नेपालको सहकार्यमा ह्याप्पी मिडिया नेटवर्कले उत्पादन गरेको कार्यक्रम चेपाङ महिला सशक्तिकरण सुनेर साथ दिनुहुने तपाईहरू सम्पूर्णलाई हृदयदेखि नै आभार प्रकट गर्दै अर्को साता फेरि पनि नयाँ विषयवस्तुका साथमा तपाईहरूको माझमा उपस्थित हुने जानकारी गराउँदै कार्यक्रम सञ्चालक म रामु आचार्य बिदा हुन्छु। नमस्कार, तपाईको दिन शुभ रहोस्। बहुविवाह गर्नु कानुनी अपराध हो। बहुविवाह बन्द गरौं। मुलुकी अपराध संहिता 2074 दफा 175 मा बहुविवाह गर्न नपाइने बताइएको छ। बहुविवाह गर्नु भनेको महिला तथा बालबालिका माथिको हिंसा हो, साथै यो अपराध पनि हो। विवाहित पुरुष वा महिलाले वैवाहिक सम्बन्ध कायम रहेको अवस्थामा अर्को विवाह गर्नु हुँदैन। कुनै पुरुष वा महिला विवाहित हो भन्ने जानी जानी अर्को पुरुष वा महिलासँग विवाह गरेमा बहुविवाह जस्तो कसुर गर्ने वा गराउने व्यक्तिलाई 1 वर्षदेखि 5 वर्षसम्म कैद र 10,000 रुपियाँदेखि 50,000 रुपियाँसम्म जरिवाना हुनेछ। शारीरिक, मानसिक, यौनिक वा आर्थिक प्रकृतिका लैङ्गिक हिंसा भएमा पैसा नलाग्ने नम्बर 1145 मा खबर गरौं वा नेपाल प्रहरीको नम्बर 100, साथै पैसा नलाग्ने नम्बर 1660 001 2030 मा सम्पर्क गर्नुहोला। जनहितका लागि कालिका नगरपालिका, इच्छा कामना गाउँपालिका, साप नेपाल र नेपाल चेपाङ संघको साझेदारीमा अन्डेपको सहयोगमा डेभलपमेन्ट एक्सचेन्ज सेन्टर नेपाल।